2900को सेरोफेरोमा मार्केट करेक्सन हुन्छ कि भन्नुभएको थियो, त्यसलाई अब पचाएर मार्केट अघि नै बढ्ला जस्तो ट्रेन्ड देखायो। अनि एउटा अन्जीव सरले भन्नुभएको थियो कुन फोरममा हो, राम्रो टेक्निकल एनालाइसिस गर्नुहुन्छ अन्जीव तुलाधर सरले, यो मार्केट अप ट्रेन्ड भएको बेलामा सकेसम्म प्रोफिट बुकिङ भन्दा पनि अलिकति धैर्य गर्ने बानी बसालौँ, यतिखेर चाहिँ मेन होल्डले नै जित्छ, यतिखेर त्यति धेरै सोच्न पर्दैन, अहिलेको अप ट्रेन्ड हो भन्ने खालको उहाँले विभिन्न ट्रेन्ड एनालाइसिसबाट बताउनु भएको थियो। अब अहिले मार्केट त सजिलैसँग पहिलाको करेक्सन, पहिलाको जुन फर्किएको थियो त्यसलाई पनि जित्छ कि जस्तो लाग्यो। यसमा सुभाष सरको त्यो भनाइ स्टेटमेन्ट अझै पनि त्यही छ कि सर पनि अब थोरै चेन्ज भइसक्नुभयो र मार्केट साँच्चै नै 2900 2900 अब कुर्दैन, अब स्पिडै अगाडि लिएला जस्तो छ? सरको यसो धारणा बुझ्न पाए हुन्थ्यो कि सुभाष सर?
धन्यवाद समर्पण सर, प्रणाम स्वामीजी। बजारले मैले चाहिँ त्यहाँबाट ब्याक गियर लाग्छ, त्यहाँबाट चाहिँ बजार बेरिस हुन्छ भनेको चाहिँ होइन है। बजारले करेक्सन र दुईटा खुड्किलो जहिले पनि भनेछ, बजारले कस्तो अङ्कबाट बढेको छ अनि कस्तो अङ्कबाट घटेको छ आफै तुलना गर्नु। बढ्ने अङ्क ठुलो छ, घट्ने अङ्क सानो छ, बढ्ने अङ्क ठुलो छ, अस्ति हिजो जति त्योभन्दा माथि आजैको दिन बढेको छ। यस्तो हुँदा एउटा करेक्सन चाहिँ 100-150 अङ्कसम्मको आउन सक्छ भर्खर भन्न खोजेको। त्यसले पनि बजारलाई परिपक्वता लिन्छ। सर्ट टर्म ट्रेडरहरूले छिटो 10-15% 20%मै बुक गर्ने खालका अहिलेका ट्रेडरहरू छन्। उनीहरूको साइकोलोजी, उनीहरूको ट्रेडरको बिहेभियरबाट हेर्ने भए आइतबार किन्यो भने बुधबार खातामा बिहिबार बेच्ने यस्तो खालको ट्रेडरहरूको यो हाम्रो छ नि त, यो अरू अन्य देशमा भए जस्तो त हाम्रोमा छैन। अनि मैले उहाँहरूको साइकोलोजीबाट चाहिँ के अनुमान गरेको छु भने बजारले त्यहाँसम्म एउटा स्विङ ल्याउँछ अनि फेरि 100-150 अङ्क झर्छ। धनी बनाउन त मैले पोहोर साल भनेकै कुरादेखि अहिले पनि म आफूसँग छु। ब्रोकरलाई धनी बनाउने काम चाहिँ ट्रेडरले गर्छ। छिटो छिटो कारोबार, आज बेचो भोलि किन्नु, आज बेचो भोलि किन्नु, सट्टापट्टा गर, कहिले यता गर, यस्तो गर्दाखेरि चाहिँ धनी चाहिँ खास ब्रोकरै हुन्छ। ब्रोकरले चाहेको पनि त्यस्तै हो र उनीहरूले पनि एउटा स्टेटमेन्ट निकाल्छ जस्तो त मलाई लागेको थियो होइन। अब बजार घट्छ घट्छ भन्ने स्टेटमेन्ट तर 3200बाट उनीहरूले त्यो स्टेटमेन्ट निकालेनन्। 3000देखि मुनि आएपछि चाहिँ ब्रोकरहरूको भित्रका कर्मचारी हुनुपर्छ धेरै, उनीहरूको आफ्नो आफ्ना स्टाफहरूलाई चाहिँ स्टाफ मार्फत आफ्ना ग्राहकहरूलाई चाहिँ बजार 2600सम्म आउनु सक्छ होला, 2600सम्म आउनु सक्छ, बेचेर बस्नु बेचेर बस्नु भनेर म्यासेज धेरैलाई पठाएको रहेछन्। मैले धेरैको हेरेको थिएँ, 2600 आउनु सक्छ आउनु सक्छ। ब्रोकरले त अत्याइदिने पनि हो, 2600मा आउँछ कि आउँछ भनौँ भने उनीहरू सेयर गर्छन्। ब्रोकरको त जसरी पनि पैसो आयो ब्रोकरलाई त होइन, गाईले बाछो पाओस् न बाछी पाओस् गोठालोको बिलौती। उनीहरूले बजार घट्नु र बढ्नुभन्दा पनि कारोबार आफ्नोमा धेरै होस् भन्ने चाहना राख्छन्। अब ट्रेडरहरूले त्यसमा सपोर्ट गरेको छ। हाम्रोमा जहिले भनेको छ हामी 10 मान्छेमा 9 ट्रेडरको रूपमा आएका छौँ। जब 9 ट्रेडरको रूपमा आएका छौँ भने बजारले अलिकति करेक्सन लियो भने अलिकति धेरै लिन खोजिहाल्छ, किनभने एउटा दुइटाले बेचेपछि अघि पनि मैले भनेको छ ब्रोकर एनालाइसिस गर्ने, के के गर्ने, यो समूहको हेर्ने, ग्रुपको हेर्ने, ल सक्यो भन्ने एउटा नेगेटिभ न्युज मात्रै फैलियो भने बजारको मुभमेन्ट लिने हुनाले हाम्रो सेयर बजारको भोलाटाइल हलचल 180 अङ्कको हुनसक्छ। मैले एक वर्ष अगाडि लेखेको छु, तथापि त्यो अङ्क पुगेकै छैन। तल आएर त्यसै दिन माथि होइन, वा माथि गएर त्यसै दिन तल, त्यसको स्विङ चाहिँ जम्मा 180 अङ्कको चाहिँ यो 180 360को आधा 180 अङ्कसम्म चाहिँ हुनसक्छ भन्ने अनुमान हो। यो अनुमान त्यो 2260मा तल झरेको बेला 100 अङ्क झरेको थियो, त्यो बढेको भए 80 अङ्क बढेर त्यो झर्न चाहिँ झऱ्यो, जम्मा बढाइ 30 मात्रै भयो। यस्तो हुनसक्छ भन्ने अनुमान हो। अब अनुमानमा 2932देखि लिएर 82सम्म बजार पुगेर फेरि एकपल्ट चाहिँ झर्न गर्छ, धेरै ठुलो झराइ चाहिँ होइन, फेरि बुझ्नु भएन। अस्तिको 2800 जब हामीले सम्झेन 28 अस्ति तल झरेर 2850 पुग्यो, त्यसलाई जित्नु भनेको फेरि तलको ऊ चाहिँ हानेन, धेरै तल डिप लग्यो भने 2584 मात्रै ल्याउन सक्छ डिपमा, तर राख्नु त पर्यो बजार त। अब मागको कुरा गर्नुहुन्छ भने भोलिको दिन लगभग धेरै पैसाहरू चाहिँ सरकारी खातामा सर्ने दिन हो भोलि। ब्याङ्क वित्तीय संस्थादेखि लिएर संस्थागत लगानीकर्ता, संस्थागत बिजनेसम्यान, ठुला कर्पोरेटहरू 20% ट्याक्स तिर्ने दिन। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थासँग भएको पैसा चाहिँ सरकारी खातामा जान्छन् र अहिलेसम्म ब्याङ्कहरूले 50 अर्बको रिपो चाहिँ प्रयोग गरिरहेका छन्। जब सर्ट टर्मको रिपो उहाँहरूले प्रयोग गरिराख्नु भएको छ भने यसको मतलब हामीलाई मागमा ऋण दिनुहुन्न कि भन्न चाहिँ सकिन्छ। अब मागमा रिमिटेन्सको वृद्धि अलिकति भयो भने, ऋणको सहज भयो भने बजारलाई माथि लिएर जान्छ। यदि भएन भने फेरि बजारले त्यहाँ चाहिँ जुन हिसाबले हामी 3%, 2%, 4% बजार बढिरहेछ त्यस्तो पर्सेन्ट चाहिँ रोकिएर 1% यही 2800, 3000, 2800, 2900 भनेपछि 20 अङ्क बढ्ने, 20 अङ्क घट्ने यही हिसाबमा चाहिँ साइडवेज खेल्न सक्छ भन्ने अनुमान चाहिँ मेरो रहेको छ यो मागमा, होइन? यो हुन चान्स रहेको छ। अब रह्यो पोलिसी, नेप्से धितोपत्र बोर्डको अध्यक्षहरू चुनिँदा वा कुनै सरकारले केही राम्रो स्टेटमेन्ट दियो भने त्यो स्टेटमेन्टले हाम्रो इन्भेस्टरको, ट्रेडरको मस्तिष्कलाई चाहिँ हिट गर्ने हुनाले त्यो हिटले फेरि बजारलाई मुभमेन्ट देखाउन सक्छ, एउटा मोमेन्टम ल्याउन चाहिँ सक्छ। अब खास ठुलो कुरो त हुँदैन नि, एउटा नराम्रो कुरा त होइन, तर ठुलो कुरो नभए पनि सानो कुरा दियो भने केही न केही हुन्छ नि। हामीले भेट्दाखेरि ठुलो त होइन, यसो सानो एउटा फुल दियो मात्रै दियो भने कति राम्ररी स्वागत गर्यो, यसो 2500 रुपियाँको खादा उडाइदियो भने पनि कति राम्रो देखिन्छ नि। कुनै कार्यक्रममा खादा उडाइदिने, 25 रुपियाँमा खादा आउँछ, हेर्नुहोस्, 2500 रुपियाँको खादा उडाइदिए पनि कत्रो सम्मान गरे जस्तो हुन्छ। हामीलाई नेप्सेको धितोपत्र बोर्डको अध्यक्षहरू मात्रै चुनिदियो भने पनि हाम्रो लागि भयङ्कर ठुलो हुन्छ। त्यसपछि दुईवटा मात्रै आइपिओ आयो भने होइन, आइपिओको न्युजहरू अझै आइपिओ लाइनमा छन्, दुई चारजनाको आइपिओ चाहिँ एप्रुभ भएर भने पनि यसले पोजिटिभ न्युज आउँछ। यस्तो केही पोजिटिभ न्युज आएपछि चाहिँ माथि लान्छ। तथापि हामीले अझै पनि मानिसहरूलाई सेयर सिकाएको चाहिँ छैनौँ जस्तो चाहिँ लाग्छ। अब ट्रेडै मात्रैमा सधैँ बजारले ट्रेड गर्ने त हो, बजारमा छोटो कारोबारी त हुन सक्छन्, तर कस्तो कम्पनीको बढिरहेको छ, कस्ता कम्पनीले बजार उचालिरहेको छ भन्ने चाहिँ हामीले पनि ध्यान चाहिँ दिनुपर्छ, होइन? ध्यान चाहिँ हामीले त्यस्तो बेला पनि दिनुपर्छ। अहिले पनि राम्रा कम्पनीहरू छन्, लङ टर्म इन्भेस्टरले जितेकै छ, मैले त भन्ने नै हो। अरू त मलाई थाहा छैन, म मेरा दुई चारवटा साथी छन्, ती सबै हामी लङ टर्म इन्भेस्टर भएको नाताले जितेका हौँ। हामीले यो बजारको अप एन्ड डाउनमा पनि हामी कति कम्पनीको सेयरै बेच्दैनौँ, अप एन्ड डाउन भइरहन्छ, होइन? अप एन्ड डाउन भइरहन्छ, अप एन्ड डाउन भइरहन्छ। हामीलाई त्यसको अप एन्ड डाउनमा हाम्रो पोर्टफोलियो घटे बढे जस्तो मात्र हुन्छ, कागजी घटबढ हो। मेरो आफ्नो कम्पनीको ब्यालेन्स सिटमा चाहिँ घटेको छैन, मलाई थाहा छ नि त। आफ्नो कम्पनीको कमाइ चाहिँ गत वर्षभन्दा पनि बढी कमाइरहेको छ र यो वर्ष दिएको बोनस सेयरलाई पनि डाइल्युट गर्दा इपिएसले जितिरहेको छ भने म मेरो सेयर किन बेच्छु भनेर हामीले चाहिँ कमिटमेन्ट गर्छौँ, होइन? तर हामी कस्तो सेयर किन्छौँ, हामी लङ टर्म होल्डले कस्तो कम्पनी किन्नुपर्छ, लामो अवधि राख्ने हो सेयर भनेको। हेर्नु, सेयर भनेको तर सम्पत्ति हो नि, घर जग्गा जोडे जस्तै सम्पत्ति हो नि। तर मानिसहरू चाहिँ कहाँ लामो राख्न सकिन्छ, कोही 6 महिना, 1 महिना, 1 वर्षपछि राख्ने मान्छेले पनि त राम्रै कम्पनी किन्छ नि त। अझ ऊ हामीभन्दा धेर पढेको आउन सक्छ, अझ हामीभन्दा धेर जानेको मान्छे आउन सक्छ, अझ होइन अझै धेर अनुसन्धान गरेर आउन सकेको हुनसक्छ, बजारमा अरू भिजेको आउन मान्छे हुनसक्छ। त्यो भिजेको मान्छेले पनि चाहिँदाखेरि लिक्विड बनाउन सक्ने सेयर कुन हो भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। लिक्विड बनाउन सकिने, थोरै घट्दाखेरि लिक्विड, बजारको बेरिस ट्रेन्डमा पनि यदि छिटो लिक्विड बनाउन सकिने, थोरै बेच्दाखेरि बेचिने सेयरहरू चाहिँ हुनुपर्छ। यस्तो सेयर पनि त देखेको नि त हामीले कि 10% घट्दा पनि बाहिर नआएको देखेको नि त हामीले कुनै न कुनै कम्पनीमा 10%, 50 किताले 10% डाउन भयो, बाहिरै छैन। अर्को दिन पनि 50 किताले 10% डाउन भयो, बाहिरै छैन। कोहीसँग 10,000 किता छ भने त्यसको 10,000 किता बाई गर्नुलाई 1 महिना नै लाग्ने भयो। तर राम्रो कम्पनी हो भने 2%मा 10,000 किताहरू बिक्री भएका थिए। बेरिस बजारमा पनि त बेच्ने सेयरहरू चाहियो नि त। बुलिस बजारमा त अहिले जे पनि बिक्दो रहेछ भन्ने त थाहा पाइयो। बुलिस बजारमा त जस्तो पनि कम्पनी बिक्छ, तर बेयर बजारमा पनि बेच्न सक्ने कम्पनीहरू चाहिँ हुनुपर्छ भन्ने सोध्छु म तपाईँको पोर्टफोलियोमा।
है। अनि मेसेजहरू एकछिनमा पठाउँदै गर्नुहोला। अनि त्यस्तो हुनुपर्छ भन्ने हो। बजारमा कुनै कम्पनीलाई ठिक छ ट्रेड गरेर कमाउन सकिन्छ, तर लङ टर्म होल्ड गर्न सकिन्न भने डराउनु भएन र त्यस्तो कम्पनी किनेर मैले घाटा खाएँ भन्नु पनि भएन। आखिरी तपाईँ ट्रेड गर्न छिर्नु भएको थियो भनेपछि तपाईँ एउटा रिस्क रिवार्ड रेसियोमा खेल्नु भएको थियो। म कमाएँ भने 20% कमाउँछु, घाटा भयो भने 10% घाटा गर्छु, यो 10% 5% घाटामा निस्किन्छु भनेर सोच्नु भएको छ भने 5%बाट घाटा भएर निक्लेँ, म त सेयर बजारबाट कमाउनै सकिनँ, मैले त जुवा रहेछ नि बजार हो नि त हो भनेर यहाँ पनि लेख्नुभएको छ। बजार साँच्चैको जुवा जस्तो लाग्यो मलाई भनेर लेख्नुभएको थियो मलाई हिजो मेसेजमा। यहाँ त कोरियाबाट आउनुभएको रहेछ, भर्खर कसले भनेर सेयर किन्नुभएको, त्यस्तै त्यस्तै कम्पनी किनिदिनु भएछ, बढेको देख्नुभयो अरे किन्नुभयो, घटेपछि फेरि बेच्न लाउनु बेच्नुभयो, फेरि अहिले बढेको छ, आत्तिनु भयो यो त कसैले न कसैले खेलाएकै रहेछ भन्नुहुन्छ क्या होइन। बजार मार्केट मेकर छ, प्लेयर छ, कसैले कसैले खेलाइदिएको पनि हुनसक्छ, खेलाएकै छ भन्न सकिन्न, कसै न कसैले खेलाइदिएको पनि हुन चाहिँ सक्छ। यो यदि बजार, यदि तपाईँलाई सेयर बजार खेल जस्तो लाग्छ भने यहाँ झ्याली हुनसक्छ भनेर चाहिँ सम्झिनु पर्यो। यहाँ रेफ्री पनि छ भने रेफ्री पनि बिक्न सक्छ भन्ने थाहा पाउनु पर्यो, खेल हुन्छ, खेल हो भनेर सम्झिनु पर्छ भने होइन। सेयर बजारलाई इन्भेस्टिङको एउटा प्लेटफर्म हो भनेपछि त्यो इन्भेस्टिङको शैली चाहिँ कुन हो भनेर चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ। ट्रेडर भनेपछि तपाईँले म कस्तो पोजिसनबाट ट्रेड गर्न बसेको छु त्यो चाहिँ थाहा पाउनुपर्छ। होल्ड गर्न क्षमता भयो भने बजारले तपाईँलाई रूप देखाउन सक्छ। 10-15% सधैँ भनेको छ, 15-20% मुनाफा सोचिराख्नु भएको थियो, तर बजार अझै बढ्ने जस्तो थियो भने किन 20%मा तपाईँ सेयर बाई सेल गरेर निक्लिने? त्यो त छँदैछ तपाईँको, त्यसमा चाहिँ किलो ठोक्ने पो त। त्यो 20% तपाईँको कमाइ किलो ठोक्ने, 25 बढोस्, 30 बढोस्, 32 बढोस्, बढ्नै दिने। तपाईँको किलो 20बाट 25मा सार्ने, 30 बढो 32 पुग्यो 28मा किलो सारिहाल्ने, त्यति थोरै अङ्क 3-4%मा चाहिँ फ्लोट गर्न दिने, तर माथि बढ्न दियो भने यो बजार चाहिँ माथि बढ्दै जान सक्छ। माथि बढ्दै जानलाई चाहिँ छोडिदिनुपर्छ भन्ने नै हो। समर्पणजी होइन, म आफूले हेर्दा एउटा करेक्सन चाहिँ 100 अङ्कसम्मको आउन सक्छ कि 2900 पुगेर भन्ने नै अहिले पनि छु। त्यसले बजारलाई नेगेटिभ लिँदैन, बजारलाई म्याचर बनाउँछ। अब ब्याज दरहरू कस्तो हुन्छन् भन्ने कुरा ब्याङ्कको ब्याज दर चाहिँ बढ्ने देखेको छैन होइन, त्यस कारण डराउनु पर्दैन है। धन्यवाद।
धेरै धन्यवाद सुभाष सर। एउटा अन्तिम प्रश्न, अब यो ब्याङ्कहरूबाट लोनहरू लिनको लागि कतिको सहज पाउनुभएको छ र सरको सम्पर्कहरू कतै केही छ भने यसो ब्याक च्यानलमा यसो सम्पर्क सहयोग गरिदिनु होला है सर। धन्यवाद सर।
यसो ब्याङ्कको लोनहरू भनेको मिल्यो भने तपाईँ जुन ठाउँमा बस्नुहुन्छ सेयर लोनको लागि सबैभन्दा सस्तो ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क हो, सेकेन्डमा नबिल ब्याङ्क हो, थर्डमा एनआइसी एसिया ब्याङ्क नै हो। अलिकति महँगो ब्याजमा लिन्छु भन्नु भने चाहिँ साङ्ग्रिला ब्याङ्कले अहिले पनि दिन्छ, गुडिल मुक्तिनाथ विकास ब्याङ्कले भर्खर पनि तर दिएको छ, त्यो चाहिँ 14%मा दियो जस्तो लाग्छ। मेरो एउटा भाइले 14%मा लोन लिए जस्तो लाग्छ मुक्तिनाथ विकास ब्याङ्कले। भने एनआइसी एसियाले चाहिँ 12मा, नबिलले चाहिँ 11.5मा यो सेयर लोनहरू चाहिँ अलिअलि दिइरहेको चाहिँ थाहा पाएको छु। अब तपाईँको ठाउँ अनुसार गएर सेयर लोनलाई चाहिँ क्युमै बस्नु पर्यो होला, पर्नुपर्छ। यसलाई के भन्छ भने प्राथमिक ऋणमा हाल्दैनन् उनीहरूलाई, यो ऋण धेरै दिन पनि नपाउने बनाइदिएको छ राष्ट्रिय ब्याङ्कले। उनीहरूको पुँजी प्राथमिक पुँजीको 25% मात्र बनाइदिएको छ होला जस्तो लाग्छ कि 100% त्यो पहिला, अहिले अलिक झरिदिएको छ भन्ने मतलब धेरै ऋण सेयर लोन नजाओस् भन्ने धारणा छ राष्ट्र ब्याङ्कको पनि। नबिल ब्याङ्कको 18 अर्बको पुँजी छ भने 4.5 अर्ब जति चाहिँ सेयर लोन हुँदा हुन्छ भन्न खोजेको छ कि 18 अर्ब पुँजीको 25% मात्र ऋण दिनु भनेर चाहिँ नयाँ सर्कुलरमा लेखिएको रहेछ भर्खर। न त पहिला चाहिँ 100%सम्म थियो, आफ्नो पुँजी बराबर चाहिँ सेयर लोन दिन सकिन्छ भनेर। अहिले चाहिँ मार्जिन लेनलाई टाइट गरेर यो टोटल लोनमा 1-2% पनि छैन सेयर लोन, तथापि हाउसिङ लोन, ओडी लोनहरूबाट चाहिँ मानिसले सेयर लोन खेलेका चाहिँ हुन्छन् है। धन्यवाद।